नमस्कार, मेरो युट्युब च्यानल हेरिराख्नुभएका सबैमा स्वागत छ। म सञ्जय र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला, यो चाहिँ मेरो तपाईँलाई आग्रह भयो। र आज म एउटा चासोको विषय, सबैलाई निकै नै चासो पर्ने विषयमा केही तपाईँहरूलाई टिप्स दिँदैछु। यो कस्तो टिप्स भने तपाईँले चाहिँ घरमा वाइफाई जोड्नु भएको होला, अफिसमा वाइफाई जोड्नु भएको होला, तर तपाईँले जोड्नु भएको वाइफाई चाहिँ चोरेर अरू कसैले चलाइराखेको छ। अझ भनौँ तपाईँको वाइफाई, तपाईँले पैसा तिर्नुभएको वाइफाई दुरुपयोग भइराखेको छ। आज वाइफाईको पासवर्ड चेन्ज गर्यो, भोलि नै वाइफाईको पासवर्ड बाहिरका मान्छेहरूले पत्ता लगाइराखेका छन्। यस्तो अवस्थामा तपाईँले के गर्ने त, कसरी बचाउने त आफ्नो वाइफाईलाई? यो एउटा टिप्स म तपाईँलाई दिँदैछु। नर्मल मान्छेहरूले वाइफाईको पासवर्ड चेन्ज गर्न बाहेक अन्य तरिकाहरू अपनाउन सक्दैनन्। यस्तो अवस्थामा कसरी चाहिँ आफ्नो वाइफाईलाई सुरक्षित गर्न सकिन्छ त भनेर एउटा सजिलो टिप्स म तपाईँलाई चाहिँ यो भिडियो मार्फत दिँदैछु। तपाईँको राउटर जुनसुकै कम्पनीको राउटर भए पनि त्यसमा वायरलेस सेटिङ भन्ने एउटा अप्सन हुन्छ राउटरको सेटिङमा, र त्यो राउटर सेटिङमा वायरलेस सेटिङमा चाहिँ तपाईँले एउटा म्याक फिल्टरिङ भनेर पनि देख्न सक्नुहुन्छ। म्याक फिल्टरिङ कसरी गर्ने त? म्याक फिल्टरिङ त सुन्नु भएको होला, तर कसरी गर्ने त तपाईँ कन्फ्युजनमा हुनुहुन्छ भने आजको यस भिडियो मार्फत म तपाईँलाई चाहिँ म्याक फिल्टरिङ कसरी गर्ने भनेर जानकारी गराउन चाहन्छु। मसँग चाहिँ टिपी लिङ्कको जुन विश्व प्रख्यात ब्रान्ड पनि हो टिपी लिङ्क, प्रायः सबैले टिपी लिङ्क चलाउनुहुन्छ, अन्य राउटरहरूमा पनि मिल्छ, तर आज मसँग टिपी लिङ्क नै भएको कारणले गर्दाखेरि मैले चाहिँ तपाईँलाई टिपी लिङ्कबाट नै तपाईँलाई म जानकारी गराउन चाहन्छु। टिपी लिङ्कबाटै सिकाउँछु र त्यो टिपी लिङ्कबाट सिकेपछि अन्य राउटरहरू, अन्य कम्पनीको राउटरहरूमा पनि तपाईँले यही सेटिङ चाहिँ गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला यो ब्राउजरमा गएँ म, र ब्राउजरमा चाहिँ टिपी लिङ्कको मसँग 150 150 को चाहिँ एमबिपिएसको राउटर छ, सिङ्गल एन्टिनाको राउटर। त्यसको चाहिँ प्राय सेटिङ 192.168.0.1 हुन्छ, तर मैले यसलाई चेन्ज गरेर चाहिँ 192.168.1.1 बनाएको छु। यसरी ओके गरे पछाडि चाहिँ युजर नेम र पासवर्ड हान्ने ठाउँ आउँछ। एक फेरमा एउटा डिभाइसमा मात्रै यो चाहिँ लगइन हुन्छ यो चाहिँ टिपी लिङ्कमा। र तपाईँले चाहिँ युजर नेम र पासवर्ड यो चाहिँ स्मल लेटरमा ADMIN, त्यस्तै गरी पासवर्ड पनि डिफल्टमा छ भने चाहिँ एडमिन नै हुन्छ, चेन्ज गर्नुभएको छ भने चाहिँ के चेन्ज गर्नुभएको छ त्यही हुन्छ, ADMIN। दुवैमा एडमिन एडमिन हालेर लगइनमा क्लिक गरे पछाडि चाहिँ तपाईँको राउटर यसरी खोल्छ। र यसरी खोलिसके पछाडि तपाईँले चाहिँ यो वायरलेस देख्न सक्नुहुन्छ। यो वायरलेसमा क्लिक गरे पछाडि चाहिँ wireless setting, wireless security, wireless MAC filtering भनेर आयो। वायरलेस म्याक फिल्टरिङमा क्लिक गर्नुभयो भने तपाईँले चाहिँ वायरलेस म्याक फिल्टरिङमा चाहिँ यस्तो देख्न सक्नुहुन्छ, जहाँ वायरलेस म्याक फिल्टरिङ डिजाबल र इनाबल भनेर दुईवटा राखिएको छ। र त्यो डिजाबल र इनाबल भनेको ठाउँमा चाहिँ एउटा हरियो र एउटा अलिकति फुस्रो कालोमा छ। यो जुन हरियो हुन्छ, यदि यो इनाबल लेखेको चाहिँ हरियो भयो भने यो चाहिँ इनाबलमा छ भन्ने बुझिन्छ भने, डिजाबल हरियो छ भने चाहिँ यो डिजाबलमा छ भन्ने बुझिन्छ। मैले डिजाबलमै राखेको छु। र यो तल्लोपट्टि फिल्टरिङ रुल्समा चाहिँ एउटा डेनी र अल्लो भनेर लेखेको छ। यो डेनी भनेको चाहिँ के हो भने the station specified by any enabled entries in the list to access भनेर लेखेको छ। यो भनेको चाहिँ तपाईँले चलाउन नचाहेको कुनै डिभाइस तपाईँको राउटरमा आइराखेको छ, तपाईँको राउटरमा चाहिँ कसै कुनै डिभाइसले चाहिँ तपाईँको पासवर्ड चोरेर चलाइराखेको छ भने त्यो डिभाइसहरूलाई मात्र डिजेबल पनि गरिदिनु मिल्छ होइन। त जस्तो तपाईँको चाहिँ आफ्नो चाहिँ राख्नु पर्दैन, जुन जुन चोरेर चलाएकाहरू तपाईँले चिन्नुभयो भने ती म्याक एड्रेसहरू, ती डिभाइसका म्याक एड्रेसहरूलाई चाहिँ तपाईँले यसमा राखिदिनु भयो, डेनीमा क्लिक गरेर राखिदिनु भयो भने चाहिँ ती चोरेर चलाएका डिभाइसहरू चाहिँ ब्लक हुन्छन्। तिनीहरूले चाहिँ चाहेर पनि पासवर्ड पत्ता लगाएर पनि तपाईँको राउटरमा कनेक्ट गर्न सक्दैनन्। त्यस्तै गरी अल्लोमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँले आफ्नो, त्यसपछि आफ्नो घर परिवारको चाहिँ मोबाइलको म्याक एड्रेसहरू चाहिँ तपाईँले अल्लोमा क्लिक गरेर राख्नुभयो भने जो जसको राख्नु भएको छ, जो जसको राख्नु भएको छ ती डिभाइसहरूको म्याक एड्रेस भएका डिभाइसहरू मात्र तपाईँको राउटरमा चाहिँ कनेक्ट हुन्छन्। ती बाहेक अन्य डिभाइसहरू चाहिँ कनेक्ट नै हुँदैनन्। पासवर्ड पत्ता लगाओस् नलगाओस् त्यो आफ्नो ठाउँमा छ, पासवर्डै नराखे पनि हुन्छ, फ्री छोडिदिए पनि हुन्छ। यदि तपाईँले चाहिँ म्याक फिल्टरिङ इनाबल गर्नुभएको छ भने चाहिँ केही फरक पर्दैन, तपाईँको डिभाइस मात्र कनेक्ट हुन्छ। एड न्यूमा क्लिक गर्ने र एड न्यूमा चाहिँ म्याक एड्रेस, त्यस्तै गरी डिस्क्रिप्सन र स्ट्याटस रहेको छ। स्ट्याटसमा चाहिँ तपाईँले इनाबल गर्नुभयो पऱ्यो, यसलाई डिजेबल गर्नुभयो भने चाहिँ तपाईँको डिजेबल हुन्छ, यो डिभाइस चाहिँ तपाईँको कनेक्ट हुँदैन। इनाबल म्याक एड्रेसमा गएर चाहिँ म्याक एड्रेस राख्दाखेरि चाहिँ प्रायः म्याक एड्रेसहरू, डिभाइसको म्याक एड्रेसहरू चाहिँ तपाईँले अब दुई दुईवटामा फरकमा हुन्छन् होइन, यसरी राखेको हुन्छ जुन तपाईँलाई मैले देखाइराखेको छु, यसरी राखेका हुन्छन् होइन म्याक एड्रेसहरू चाहिँ। यो चाहिँ मैले तपाईँलाई इक्जाम्पलको लागि दिएको हो। तर यो टिपी लिङ्कमा चाहिँ म्याक एड्रेस राख्दाखेरि चाहिँ यसरी राख्नुपर्छ, यो बिचमा यसरी डट दिएर यसरी राख्नुपर्छ। 12वटा हुन्छन् म्याक एड्रेसहरू, डिभाइसको म्याक एड्रेस चाहिँ 12वटा हुन्छन्। र डिस्क्रिप्सन भनेको ठाउँमा चाहिँ तपाईँले आफ्नो नाम राख्ने, अब तपाईँको मोबाइलको म्याक एड्रेस राख्नु भएको छ भने तपाईँको मोबाइलको नाम, तपाईँको जुन मोबाइलको धनी हो उहाँको नाम राख्ने, राम श्याम जे राखे पनि भयो। त्यस पछाडि अब यो म्याक एड्रेस राखेर यसलाई सेभ गरिदिए पछाडि चाहिँ तपाईँको म्याक एड्रेस इनाबल हुन्छ र त्यो माथिपट्टि तपाईँले म्याक एड्रेस इनाबल पनि गराउनुपर्छ। तर यो म्याक एड्रेस राख्दाखेरि चाहिँ के गर्नुपर्छ त भन्दाखेरिमा तपाईँले जुन मोबाइल अथवा ल्यापटपबाट तपाईँले चाहिँ अहिले अपरेटिङ गरिराख्नु भएको छ, चलाइराख्नु भएको छ, सेटिङ गरिराख्नु भएको छ राउटरमा, त्यसै मोबाइल अथवा ल्यापटपको चाहिँ तपाईँले सबैभन्दा पहिला राख्नुपर्ने हुन्छ यसमा म्याक एड्रेस। अन्यथा तपाईँलाई चाहिँ अप्ठ्यारो पर्न सक्छ। तपाईँको चाहिँ डिभाइस अर्को त्यो जुन सेटिङ गरिराखेको डिभाइस चाहिँ इनाबल गरिसके पछाडि तपाईँको कनेक्सनबाट हट्छ। तपाईँले चाहिँ जुन एउटा डिभाइसमा मात्रै कनेक्ट नाम राख्नु भएको छ त्यो एउटा डिभाइस मात्रै इनाबल हुन्छ। त्यसै कारणले तपाईँले सेटिङ गर्दाखेरि चाहिँ सबैभन्दा पहिला आफ्नै मोबाइलको अथवा तपाईँले सेटिङ गरिराख्नु भएको ल्यापटपको तपाईँले चाहिँ म्याक एड्रेस राखेर यसलाई इनाबल र सेभ गर्नुपर्ने हुन्छ। र यो म्याक एड्रेसमा चाहिँ तपाईँले यो इनाबल गरिसके पछाडि चाहिँ म्याक एड्रेस भएका बाहेक अन्य सबै डिभाइसहरू चाहिँ डिस्कनेक्ट हुन्छ। पासवर्ड पत्ता लगाए पनि केही पनि काम लाग्दैन, त्यो चाहिँ कनेक्ट हुँदैन। र म्याक एड्रेस चाहिँ कसरी पत्ता लगाउने त, तपाईँको मोबाइलको म्याक एड्रेस चाहिँ अब कसरी पत्ता लगाउने? मसँग चाहिँ यो अप्पोको मोबाइल छ, अप्पो F3 plus, र यसमा चाहिँ स्पेसल्ली यसको एबाउटमा गएर, यसको एबाउटमा गए पछाडि चाहिँ डिभाइसको नेमहरू यसरी आइराखेको छ। यसको चाहिँ स्ट्याटसमा क्लिक गरे पछाडि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो वाइफाई म्याक एड्रेस भनेर आइराखेको छ। यो वाइफाई म्याक एड्रेस चाहिँ यो जुन तपाईँलाई मैले भनेको थिएँ बिचमा डट नराखिकन यसरी आउँछ भनेर यसरी आएको छ। यसलाई एकछिन क्लिक गऱ्यो भने अटोमेटिक कपी पनि हुन्छ यो, र यसलाई चाहिँ सिधै गएर पेस्ट पनि गर्न सकिन्छ। तर टिपी लिङ्कको राउटरमा चाहिँ यसरी दिनु मिल्दैन, यो चाहिँ डट दिनुपर्छ बिचमा। तपाईँले चाहिँ यसरी कपी गरेर अनि फेरि त्यही ठाउँमा गएर अनि एड न्यूमा क्लिक गरेर चाहिँ तपाईँले यसलाई यहाँ पेस्ट गर्ने होइन। तपाईँले यसलाई पेस्ट गर्नुभयो भने, यसलाई पेस्ट गरिदिनु भयो भने फेरि यसलाई चाहिँ बिचबिचमा हटाउनुपर्छ। यसरी हटाएर तपाईँले चाहिँ तपाईँको डिभाइस राख्न तपाईँले म्याक इनाबल गर्न सक्नुहुन्छ। अन्य नेटिस लगायत अनि टोटोलिङ्क अन्य राउटरहरूमा चाहिँ यसरी नै छोडिदिँदाखेरि हुन्छ, यस्तो गइराख्नु पर्दैन, यस्तै छोडिदिँदाखेरि पनि हुन्छ म्याक एड्रेस। त्यसमा पनि सेम तरिका हुन्छ, उस्तै तरिका हुन्छ, यस्तै हुन्छ। र डिस्क्रिप्सनमा चाहिँ आफ्नो नाम राख्ने, मेरो नाम सञ्जय मैले राखिदिएँ। यसलाई सेभ गरे पछाडि चाहिँ यो सेभ हुन्छ। यतिकै सेभ गर्नु खोज्यो भने चाहिँ म्याक यो मिलेन भन्छ, किनकि यसरी राख भनेर उसैले देखाइराखेको हुन्छ, राउटरले नै म्यासेज दिएको हुन्छ कि रिप्लाई गरेको हुन्छ कि यसरी राख म्याक, यसरी राख्नु मिल्दैन भनिराखेको हुन्छ। तर नेटिसहरूमा चाहिँ राख्नु मिल्छ। यसलाई सेभ गरिसके पछाडि चाहिँ तपाईँले जुन डिभाइस जोड्न चाहनु भएको हो त्यो डिभाइस मात्र कनेक्ट हुन्छ। यो चाहिँ मैले अप्पोको हो, मैले अप्पोको निकाल्दाखेरि चाहिँ यसमा एबाउटमा गएर सजिलै निकालेँ होइन। र आइफोनहरूको पनि एबाउटमै हुन्छ, एबाउटमा हान्ने बित्तिकै यहीँ तल्लोपट्टि म्याक एड्रेस भनेर आउँछ। तर स्यामसुङ लगायत अन्य मोबाइलहरूको चाहिँ जुन वाइफाई सेटिङ हुन्छ, वाइफाई सेटिङमा चाहिँ गएर तपाईँले हेर्नुपर्ने हुन्छ। यो वाइफाई सेटिङ चाहिँ खोलिसके पछाडि यसमा चाहिँ हुँदैन, त्यसमा चाहिँ दिएको हुन्छ, साइडमा अप्सन हुन्छ, त्यो अप्सनमा चाहिँ क्लिक गर्नुभयो भने त्यहाँ एडभान्स भनेर लेखेको हुन्छ। एडभान्समा क्लिक गर्नुभयो भने चाहिँ तपाईँले एडभान्स सेटिङ यसमा पनि दिएको रहेछ है, तपाईँले देख्न सक्नुहुन्छ। यो लास्टमा एडभान्स सेटिङ भनेर लेखेको छ। एडभान्स सेटिङमा क्लिक गऱ्यो भने पनि यहाँ म्याक एड्रेस भनेर चाहिँ यसमा आउँछ है, D450 भनेर यसमा आइराखेको छ। यो चाहिँ म्याक एड्रेस, यो मोबाइलको म्याक एड्रेस भयो। र ल्यापटपको पत्ता लगाउनु छ भने चाहिँ तपाईँले ल्यापटपमा चाहिँ के गर्नुपर्छ भने सर्चमा गएर सिएमडी कमान्डको सर्ट फर्म सिएमडी हान्ने, सर्चमा गएर त्यसमा इन्टर गरे पछाडि चाहिँ त्यसमा एउटा कालो बक्स खुल्छ। त्यो बक्समा चाहिँ तपाईँले IPCONFIG/all लेख्ने, IPCONFIG है। म तपाईँलाई लेखेर पनि देखाउँछु, नोटमा गएर चाहिँ म तपाईँलाई लेखेर पनि देखाउँछु। मसँग एउटा नोट डायरी पनि छ यहाँ। तपाईँले चाहिँ खोल्दै हुनुहुन्छ, ल्यापटपको लागि तपाईँलाई चाहिएको छ भने चाहिँ तपाईँले आइपी सबैभन्दा पहिला चाहिँ तपाईँले सिएमडी क्लिक गर्नुपर्ने भयो। सिएमडीमा गएर त्यो सर्चमा गएर सिएमडी हान्ने, सिएमडी हानेर इन्टर हाने पछाडि चाहिँ एउटा बक्स खोल्छ र बक्स खोलिसके पछाडि चाहिँ आइपी सिओएनएफआइजी स्ल्यास हान्नुपर्छ, तपाईँले यस्ता खालको स्ल्यास हान्नुपर्छ। अनि एएलएल अल हाने पछाडि अल हानेर चाहिँ इन्टर गरिदिए पछाडि चाहिँ त्यहाँ धेरै खुल्छन् र त्यसमध्ये तपाईँले चाहिँ वायरलेस तपाईँको चाहिँ एडेप्टर म्याक एड्रेस भनेर देख्न सक्नुहुन्छ। त्यसमा चाहिँ ल्यानको पनि म्याक हुन्छ, डिभाइसको पनि म्याक हुन्छ र त्यसमध्ये तपाईँले चाहिँ वायरलेस लेखेको, वायरलेस एडेप्टर म्याक एड्रेस भनेर लेखेको चाहिँ तपाईँले पत्तो लगाएर त्यो म्याक एड्रेस चाहिँ कपी गरेर फेरि राउटरको सेटिङमा लिएर हाल्नुभयो भने चाहिँ तपाईँको ल्यापटपमा पनि जोइन गर्न सक्नुहुन्छ। अन्य डिभाइसहरूमा पनि सेम तरिका हुन्छ, जस्तो कसैमा चाहिँ एबाउटमा हुन्छ भने कुनैमा चाहिँ तपाईँले वाइफाई सेटिङमै गएर एडभान्स सेटिङमा गएर क्लिक गर्नुभयो भने त्यो देखिन्छ। भिडियो कस्तो लाग्यो, अझ बुझ्नु भएको छैन भने चाहिँ मलाई पर्सनल्ली तपाईँले चाहिँ मेरो फेसबुक पेजमा, फेसबुक एकाउन्टमा गएर मलाई म्यासेज पनि गर्न सक्नुहुन्छ, जसको लागि चाहिँ मेरो फेसबुक रहेको छ मिसन सञ्जय, mission_sanjay@yahoo.com मेरो चाहिँ फेसबुकको आइडी हो। facebook.com/missionsanjay हान्नुभयो भने पनि मलाई सर्च गरेर भेट्न सक्नुहुन्छ र त्यसमा मलाई पर्सनल्ली म्यासेज पनि गर्न सक्नुहुन्छ। भिडियो हेरिदिनु भयो, एकदम धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद, नमस्ते।